नमस्ते। यो गएको नोभेम्बरमा रोमानियामा चुनाव भयो। यो आजको प्रसङ्ग साह्रै रमाइलो प्रसङ्ग छ। हामीले बुझ्नुपर्ने, हाम्रो देशलाई बुझ्नुपर्ने प्रसङ्ग छ। रोमानियामा चुनाव भयो र रोमानियाको 1979 पछिको इतिहासमा अथवा गएको 35 वर्षको इतिहासमा कसैले कल्पना नगरेको, कसैले अनुमान नगरेको, कसैले विश्वास नगरेको एउटा व्यक्ति जो अहिले अमेरिकन पिठ्युका रूपमा कार्यरत छन् राष्ट्रपति, उनका विरुद्धमा एउटा स्वतन्त्र उम्मेदवारी दिएका थिए एकजना व्यक्ति कालिन जर्जेस्कु। पहिलो चरणको चुनावमा उनले अत्यधिक मत ल्याए, अत्यधिक मत। अब उनले चाहिँ 23% भन्दा बढी मत ल्याए, 23%मा 22.94% मत ल्याए र नेटो समर्थक एलेना लास्कोनीले 19.18% मत ल्याइन्। अब पहिलो मतदानमा 50% मत कसैको नपुगेको हुनाले दोस्रो चरणको मतदान गराउनु पर्ने थियो 8 डिसेम्बरमा। तेस्रो चाहिँ पोजिसनमा छ आफूलाई मध्य वामपन्थी भन्ने एउटा समाजवादी पार्टी, एउटा सुधारवादी समाजवादी पार्टी तेस्रो पोजिसनमा छ, जसको मत झन्नै झन्नै लास्कोनीकै बराबर छ, जो नेटो समर्थक हुन् उनकै बराबर छ। अब पहिलो र तेस्रो हुने जो छन् उनीहरू नेटो विरोधी छन्, उनीहरू युरोपियन युनियन विरोधी छन्, उनीहरू राष्ट्रवादी छन्, नवोदारवादका उनीहरू विरोधी छन् र लगभग सबै अन्तर्राष्ट्रिय मुद्दाहरूमा झन्नै झन्नै एक छन्। जस्तो रुससँग सम्बन्ध चाहिँ राम्रो बनाउने कुरा, युक्रेनलाई सहयोग गर्न नहुने कुरा, एलजीबीटीक्यू जस्ता विवाह प्रथा जो पश्चिमाले चलाएका छन् त्यसलाई रोक्ने कुरा देखि लिएर आफ्ना मूल्य मान्यता सहित धेरै कुराहरूमा चाहिँ समानता भएका छन्। दोस्रो 8 डिसेम्बरको चुनाव नेटो विरोधी स्वतन्त्र जो उम्मेद्वार थिए, अब लड्ने पहिलो र दोस्रो हो भइसकेपछि कालिन जर्जेस्कुले चुनाव जित्ने निश्चित भयो। अब त्यसपछि खेल त्यहाँ के भयो भन्छ भने दोस्रो चरणको चुनावभन्दा 2 दिन अगाडि 6 डिसेम्बरका दिन रोमानियाको कथित सर्वोच्च अदालतले पहिलो चरणको चुनाव रद्द गर्यो, त्यसलाई अमान्य घोषित गर्यो। यो फासिस्टहरूको यो लोकतन्त्रको तस्बिर हो। यो पश्चिमा फासिस्टहरू, पश्चिमा प्रजातन्त्र विरोधीहरू, प्रजातन्त्रका शत्रुहरू, वास्तविक प्रजातन्त्रका शत्रुहरूको यो चाहिँ एउटा प्रजातान्त्रिक मुकुण्डोको कथा हो। 6 तारिकका दिन चुनाव रद्द भयो। मैले यहाँ चाहिँ तपाईँको अलिकति केही तथ्याङ्क यहाँहरूलाई राख्छु। अब त्यो रद्द गरेका पछाडि आरोप के लगाइयो त भन्छ भने चुनाव गराउने तिनै सत्तामा तिनै छन्, जसले रद्द गर्यो चुनाव त्यसैले गराएको छ, मतगणना त्यसैले गरेको छ, परिणाम त्यसैले सुनाएको छ। तर चुनाव भएको केही दिनपछि आएर त्यो परिणाम रद्द गर्छ अनि आरोप लगाउँछ के चुनावमा रुस धेरै खेल्यो, रुसी प्रोपोगन्डाले धेरै असर गर्यो, रुसले धेरै मान्छेहरूलाई उक्सायो, पर्दा पछाडि भएर उक्सायो, टिकटकले मान्छेलाई प्रभावित पार्यो, टिकटकमा भरमार व्यापक चाहिँ जो गलत सूचनाहरू चाहिँ फैलाइए त्यसले मतदाताहरूले स्वविवेकमा मतदान गर्ने अवस्था रहेन, उनीहरू दिग्भ्रमित भए। त्यस कारणले यो मतदान मतदानै होइन, किनभने कसैको पनि स्वविवेक, कसैको पनि स्वविवेक प्रयोग भएको छैन अथवा प्रयोग गर्न सक्ने वातावरण थिएन। त्यस कारणले यो चाहिँ तपाईँको मान्य हुँदैन। अब त्यो चाहिँ तपाईँको आरोप लगाए।
अब यसका पछाडिको कारण प्रश्न छ, यो धेरै चर्चा गर्नु पर्दैन। किन रोमानियामा नवोदारवादको अन्त्य हुने भयो, यो पश्चिमा पाखण्डीहरूको प्रजातन्त्र अन्त्य हुने भयो, यसको कथित स्वतन्त्रता समाप्त हुने भयो रोमानियाबाट। त्यो मात्रै होइन, मान्छेको पैशाचीकरण गर्न LGBTQ जस्ता सम्बन्धहरूको जो प्रचार गर्ने यिनले खोजेका थिए, त्यसमाथि अरू समाजलाई भ्रष्ट बनाउन त्यसमाथि नियन्त्रण लाग्ने भयो, युक्रेनलाई सहयोग बन्द हुने भयो, रोमानिया नेटोको कित्ताबाट बाहिर जाने भयो, रुससँग रोमानियाको मित्रता हुने भयो र रोमानिया र रुसको निकटता भयो भने पूर्वी युरोपमा अमेरिकाको अन्त्य हुने भयो नेटो। किनभने रोमानिया नै पूर्वी युरोपमा भन्दाखेरि युरोपमा समग्र युरोपमा अमेरिकाको सबभन्दा ठुलो सैन्य बेस, नेटोको सबभन्दा ठुलो सैन्य बेस रोमानियामै छ। र अहिले पूर्वी युरोपबाट युक्रेनलाई जति सहयोग भइरहेको छ, सबभन्दा धेरै मात्रा र सबैभन्दा बढी चल्तीको रुट पनि रोमानिया हो, रोमानिया मार्फत नै भइरहेको छ। र रोमानिया पूर्वी युक्रेनमा सबैभन्दा ठुलो देश पनि हो, पूर्वी चाहिँ युरोपमा। जस्तो युक्रेनपछि तेस्रो ठुलो देश हो रुस, युक्रेन पछिको तेस्रो ठुलो देश हो। अब रोमानिया गुम्यो भरे जो गोर्बाचेभलाई धोका दिएर नेटोले सैन्य विस्तार गरेको थियो पूर्वी युरोपमा, त्यो सबै उसको हातबाट जाने स्थिति स्पष्ट रूपमा आयो, किनभने बाँकी त धेरै देशहरू निस्किसकेका छन् र जो छन् सानातिना देशहरू तिनको त्यति ठुलो भूराजनीतिक महत्त्व छैन। जस्तो हङ्गेरी विरुद्धमा गइसक्यो हिजोको बार्सा सन्धि सङ्गठनको देश, स्लोभाकिया नेटोको सदस्य अब त्यो बाहिर गइसक्यो, अब सर्बिया त कहिले पनि यिनको पक्षमा रहेन र बाँकी देशहरू धर्मराउँदै गएका छन् अहिले। अब यो यसको कारणले उनीहरूले गराएको चुनाव पनि रद्द गरेको घोषणा गरे। यो हो पश्चिमी प्रजातन्त्रको मुकुन्डो। रोमानियाले यिनको जात्रा चाहिँ तपाईँको देखाइरहेको छ। त्यो मात्र होइन, अहिले चाहिँ यिनीहरूभित्र सङ्कट बढ्दै गइसकेपछि यिनको प्रजातन्त्रको नकाब रोमानिया मात्र होइन, धेरै ठाउँमा चाहिँ च्यातिएको छ। जस्तो ग्वाटेमालामा त्यही भयो, 2023मा चुनाव भयो, एकजना व्यक्ति जो अमेरिका विरोधी थिए, जो राष्ट्रवादी थिए, जो सामाजिक अभियन्ता थिए, एलाभेरो, उनले जिते। उनलाई सत्ता हस्तान्तरण गर्न अमेरिकाले 4-5 महिना रोक्यो, 4-5 महिना रोक्यो। चुनाव रद्द गर्ने बहस पनि भए, तर ग्वाटेमालाको जनमतबाट प्रतिरोध हुने खतरा देखेपछि उनले चुनाव भएको 4-5 महिनापछि डिसेम्बरमा मात्रै, यो गएको डिसेम्बरमा भर्खरै पोर यही डिसेम्बरको बल्ल चाहिँ सत्ता हस्तान्तरण गरे ग्वाटेमालामा नसक्ने भएपछि। रोमानियामा चुनावै रद्द गरे र यही कोसिस ग्वाटेमालामा सम्भव भएको भए अमेरिकनको त्यो प्रयास थियो। जस्तो हामीले यिनको प्रजातन्त्र अलिकति हेरौँ, किन नेपालमा यो बहस जरुरी छ, यो हामीले के बोकिरहेका छौँ हैन। अमेरिकन प्रजातन्त्रले आफ्नो देशमा 4वटा राष्ट्रपति मारेको छ र 5वटा उपराष्ट्रपति, र ट्रम्पको पनि 2 पटक प्रयास भयो, यहाँहरूले सबै देख्नुभयो। एकपटक त उनलाई गोली नै लाग्यो। यो प्रजातन्त्रको तस्बिर हो। हामी यही तस्बिर फ्रान्समा देख्छौँ। फ्रान्समा म्याक्रोन भन्ने यो माफिया कर्मचारीले चुनावमा अत्यधिक बहुमत रहेका अथवा संसदमा अत्यधिक बहुमत रहेका कुनै पनि मोर्चा र पार्टीको मान्छे नराखिकन अथवा त्यहाँबाट आएको प्रस्तावलाई इन्कार गरेर चौथो, पाँचौँ, छैटौँ सूचीमा रहेका व्यक्तिहरूलाई प्रधानमन्त्री तोक्दै आएको छ। अघिल्लो पटक तोकेका एकजना व्यक्तिलाई संसदले अनुमोदन गरेन, अस्वीकार गरिदियो। त्यति भएपछि त पाठ सिक्नुपर्छ, किन त्यहाँ त लिपेनको समूह छ। अब सबैभन्दा ठुलो वामपन्थीहरूको एउटा मोर्चा छ, म्याक्रोनको छैन। अब त्यो वामपन्थी मोर्चा र लिपेनको चाहिँ मोर्चालाई मिलाउने हो भने म्याक्रोनको मोर्चाको मत एक तिहाई पनि पुग्दैन उनको उपस्थिति, तर ऊ जबरजस्ती चाहिँ मुठीभर सङ्ख्यामा जितेका मान्छेहरूलाई प्रधानमन्त्री नियुक्त गर्दैछ, जसलाई संसदले अनुमोदन गर्ने सम्भावनै छैन। एउटा गयो, तर म्याक्रोनले फेरि अस्ति भर्खरै 4-5 दिन अगाडि अर्को एउटा त्यस्तै व्यक्तिलाई प्रधानमन्त्री बनाए। यो प्रजातन्त्रको एउटा तस्बिर मैले देखाउनु, किन यिनको प्रजातन्त्रमा जनमत मानिँदैन, यो एउटा भ्रम थियो मान्छेहरूलाई। किन यो पश्चिमा प्रजातन्त्रले जनमतमाथि विश्वास गर्छ भन्ने एउटा भ्रम थियो र उनीहरूले त्यो पाखण्डको पाठ गर्थे, जसको धेरै मत हुन्छ त्यसले शासन गर्ने हो भने एउटा गीत गाउँथे। त्यो सबै हास्यास्पद थियो, त्यो सबै हावादारी थियो। मैले भने नि, अमेरिकामा धमाधम राष्ट्रपति मारिन्छन्, यसले के देखाइरहेको छ त्यहाँको प्रजातन्त्रले? जनमत लिएर गएको राष्ट्रपति मारिन्छ, त्यसको हत्याको छानबिनै हुँदैन। यहाँ दरबार हत्याकाण्ड र दासढुङ्गा जस्तै भएको केनेडीको हत्याकाण्ड, किन? सिआइले मारेको छ, सत्तैले मारेको छ, प्रजातन्त्र हो यो। म्याक्रोनको तमासा हेर्नुहोस्, जित्नेलाई प्रधानमन्त्री दिन चाहन्न, ऊ प्रस्ताव राख्न चाहन्न, होइन? किन त्यो नक्कली थियो प्रजातन्त्र, त्यो कुनै जनमतको शासन थिएन। त्यो जनमतलाई देखाएर ठगी गरेर, भोट भन्ने एउटा चाहिँ तपाईँको विधिलाई ठगी गरेर अथवा मान्छेलाई भोट भन्ने चिजमा अल्मल्याएर त्यहाँ मुठीभर कुलीनहरू, माफियाहरू, युद्ध सरदारहरूको शासन हो त्यो थियो त्यो प्रजातन्त्र भन्ने, जो यिनीभित्र बढ्दो सङ्कटको कारणले अब सतहमा चाहिँ उजागर भएको मात्रै हो। किन यिनले अस्तित्व जोगाउनु पर्यो। आजसम्म जसरी आफ्ना देश लुटे, विश्व लुटे, त्यो लुटलाई जारी राख्नु पर्यो। आज किन आज उनीहरू कमजोर भए, त्यो जारी राख्नुको निम्ति उनीहरूले आफूलाई नङ्ग्याए, बस भएको यति हो। फ्रान्समा हामी त्यही देखिरहेका छौँ। जर्जियाको मैले कुरो गरेँ, ड्रिम पार्टीले चुनाव जितेको छ, त्यसलाई यिनले अवैधानिक भने। यिनको मान्छेले जितेन भने त्यो चुनाव अवैधानिक हुन्छ, जहाँको भए पनि। भेनेजुलामा त्यही भयो, जर्जियामा त्यही भयो, रोमानिया त रद्द नै भयो। यिनको दलालले जित्नु पर्यो, पश्चिमा एजेन्टले चुनाव जित्नु पर्यो, होइन भने त्यो धाँधली हुन्छ। ड्रिम पार्टीले चुनाव दियो, त्यसलाई चाहिँ धाँधली भने, त्यही धाँधली भनेर फेरि अर्को चुनाव गराउनुपर्छ भनेर अमेरिकन र युरोपियनहरूले पचासौँ हजार एनजिओ सडकमा उतारेर अहिले पनि प्रदर्शन गराइरहेका छन्। र हुँदाहुँदा यिनको प्रजातन्त्र कसरी नाङ्गियो जर्जियामा? त्यहाँ यिनको एउटा एजेन्ट राष्ट्रपति थिए पहिले, अब म्याद सकियो अहिले। ऊ के भन्छ महिला, मेरो म्याद सकिँदैन, म दिँदैन राजीनामा, किनभने यो चुनाव त धाँधलीबाट चाहिँ भएको छ, यो निष्पक्ष चुनाव होइन, यो वैधानिक चुनाव होइन, त्यस कारणले फेरि चुनाव गराउनुपर्छ र मात्रै म चाहिँ तपाईँको आफ्नो ठाउँ छोड्छु। उसले अड्डिली, तर अस्ति भर्खरै जर्जियाले पेल्यो, उनको चाहिँ संसदमा मतदान भयो र एउटा पूर्व जर्जियाको प्रसिद्ध खेलाडी राष्ट्रपति भए। अब त्यो पहिलेको राष्ट्रपतिको दाबी सुन्ने हो भने अमेरिकन र युरोपियनहरूले भेनेजुलाको कथा दोहोऱ्याउन खोजिरहेका छन् जर्जियामा, अथवा द्वैध सत्ता। जसरी भेनेजुलामा मदुरोले चुनाव जिते, तर अमेरिकनले के गरे अस्ति भर्खरै, धेरै पनि भएको छैन, 1-1.5 महिना भयो, त्यो चुनाव हारेको मान्छेलाई राष्ट्रपति घोषित गर्यो। अहिले जर्जियामा त्यही लक्षण आएको छ, म्याद सकिएको व्यक्तिलाई, उसको अवधि सकिएको व्यक्तिलाई राष्ट्रपति मानिराख्ने र त्यसको नाममा चाहिँ जर्जियामाथि हमला गरिराख्ने। एउटा मियो त हुनु पर्यो, एनजिओहरू त सहभागी हुन्, नेतृत्व को त एनजिओहरूलाई चाहिँ कोअर्डिनेसन गर्ने, समन्वय गर्ने नेतृत्व को, त्यसको निम्ति यो अवकाश प्राप्त म्याद सकिएको राष्ट्रपतिलाई शिखण्डी बनाएर जर्जियामाथि हमला गरिरहेका छन् पश्चिमाहरूको प्रजातन्त्र। त्यस्तै जर्मनीमा एएफडी माथि प्रतिबन्ध लगाउने कोसिस अहिले पनि भइरहेको छ र त्यो चाहिँ तपाईँको केही वर्षभित्रै त्यसको सङ्गठन छ कि छैन भन्ने अवस्था थियो। 5 वर्ष अगाडि हेर्दा अहिले जर्मनीको दोस्रो ठुलो शक्ति हो, त्यसको रफ्तार र यो जो माफियाहरूको सत्ता छ सोल्जको, यसले भविष्यवाणी गरेको छ कि अर्को राष्ट्रिय चुनावमा एफडीएले सत्ता हत्याउँछ भन्ने कुरामा कुनै शङ्का छैन। राष्ट्र चान्सलर पद पनि जित्छ र त्यहाँको जो विधायिका हो त्यो पनि एएफडीले कब्जा गर्छ। त्यसकारणले उसमाथि प्रतिबन्ध लगाउनु पर्छ भन्ने बहस जर्मनीमा सुरु भएको छ। यिनी जनमत नमान्ने, यिनलाई मन नपरेको शक्तिका पछाडि जति ठुलो जनमत भए पनि त्यो चाहिँ प्रजातन्त्र विरोधी हुन्छ। यिनी जनमत गुमाएकाहरू, नाङ्गिएकाहरू, यिनी बुवासाहरू चाहिँ प्रजातन्त्रवादी जससँग केही पनि छैन, सबै सिद्धिँदै गएको छ। चौथो उदाहरण। पाँचौँ उदाहरण बाल्कनीकरणको अभियान, यिनको प्रजातन्त्र। जुन देशहरू आफ्नो निम्ति समस्या बने वा जहाँ यिनलाई खुट्टा राख्ने एउटा स्थायी आधार चाहिएको छ ती देशहरू टुक्र्याउने, जातिका नाममा, धर्मका नाममा, विशिष्ट भूगोलका नाममा, सम्प्रदायका नाममा, धार्मिक सम्प्रदायभित्र पनि उपसम्प्रदाय हुन्छन्, जस्तो चाहिँ सुडान टुक्र्याए मुस्लिम र क्रिस्चियनको नाममा, युगोस्लाभिया टुक्र्याए अर्थोडक्स क्रिस्चियन, मुस्लिम अथवा चाहिँ प्रोटेस्टेन्ट आदि इत्यादि जे जे छन् त्यहाँ जातिको नाममा, अल्बानिया मूलका जाति आदि इत्यादि 6 टुक्रा बनाए र त्यो अहिले फेरि चाहिँ विश्वव्यापी रूपमा त्यो मिसन अगाडि बढिरहेको छ। यिनको प्रजातन्त्रले कसैलाई मिलेर बस्न दिँदैन, यिनको प्रजातन्त्रले सहिष्णुता मान्दैन, यिनको प्रजातन्त्रले एकता मान्दैन। हरेक इकाइलाई टुक्र्याउने, जुधाउने, लडाउने, त्यसको शिकार यिनी आफै बन्दैछन् आज। त्यसपछि यिनको प्रजातन्त्रको अर्को एउटा अनुहार हामी देख्छौँ, कुरूपता। कसरी मानव जगतलाई मनुष्यत्वबाट च्युत गर्ने, कसरी देशहरूको सार्वभौम सत्ता समाप्त पार्ने, कसरी आफ्ना पैशाचिक मूल्य मान्यताहरू थोपर्ने, जस्तो एलजिबिटिक्यू हैन, समलिङ्गी मात्रै होइन, त्यहाँ उभयलिङ्गी, ट्रान्सलिङ्गी अनि सम्भोग पनि जसलाई जस्तो गरी मनपर्छ त्यही अङ्गमा, गुदा मैथुन, कान मैथुन, मुख मैथुन, अब यिनी अपराधीहरूको दिमागमा जे जे आउँछ त्यही मैथुन। अब यो सम्बन्धलाई मान्यता दिने दबाब विश्वभरि एउटा, कसरी मान्छेलाई सक्ने, मान्छेलाई सक्नको निम्ति यस्ता पैशाचिक वृत्तिहरू चाहिँ तपाईँको स्थापित गरिदिन सकियो भने सबैका सभ्यता पनि सकिने भए, मूल्य मान्यता, सांस्कृतिक परम्परागत मूल्य मान्यता पनि सकिने भए, त्यसपछि मान्छे मान्छेबाट गिर्ने भयो, पशुभन्दा पनि तल जाने भयो हैन, त्यसपछि उसलाई कज्याउन र लुट्न सजिलो हुने भयो। अनि चाहिँ एनजिओ शासन, जस्तो अहिले भन्छ नि कुनै देशहरूको सार्वभौम सत्ता हुँदैन यो जमानामा, संसार भूमण्डलीकृत भइसकेको छ, एउटै राष्ट्र जस्तो भइसकेको छ। त्यसकारणले कुनै राष्ट्रले आफ्नो पूर्ण सार्वभौमिकताको कुरा गर्न हुँदैन। यो कुतर्क दिएर अनि सार्वभौम को त, तिनी राष्ट्रमाथि शासन गर्ने को त? राष्ट्र सार्वभौम नभएपछि त्योभन्दा माथि को भने यिनले थोपरेका एनजिओ आइएनजिओ। अहिले जर्जियाको त्यही हो। जर्जियामा जो एउटा कानुन बन्यो अहिले फरेन एजेन्ट बिल जो कानुन बनाए, एनजिओ आइएनजिओहरूको जो शासन हो त्यसलाई नियन्त्रण गर्नको निम्ति जो कानुन बनाए त्यसकै विरुद्धमा यो सबै भइरहेछ जर्जियामा। नेपालमा हामीले देखिरहेछौँ सबै शासन एनजिओ आइएनजिओले गर्छ। यिनी दलाल त नेपाली तिरेको कर खाने र उसको काम गर्ने कर्मचारी मात्रै हुने पार्टी नामका गिरोहहरू, सबै नीति उनी, देशको समग्र क्षेत्रका सबै नीति उनी। त्यसकारणले एनजिओलाई कन्ट्रोल जसले गर्यो त्यो प्रजातन्त्र विरोधी। जर्जियामा यही व्याख्या छ, एनजिओलाई नियन्त्रण गर्नु प्रजातन्त्रलाई कमजोर बनाउन खोज्यो जर्जियाले भन्ने यिनको आरोप छ। त्यसपछि अनि यिनका मूल्यहरू जस्तो रुल बेस्ड वर्ल्ड अर्डर भन्छन्, मूल्यमा आधारित विश्व व्यवस्था रे। यिनले बनाएका यस्ता धेरै मूल्य छन् यिनका, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा, व्यक्तिगत क्षेत्रमा यिनका आफ्ना मूल्य छन्। ती मूल्य कस्ता छन्? यिनले सबैलाई मार्न सक्ने, सबैलाई कज्याउन सक्ने, सबैलाई लुट्न सक्ने, बाँकी अरू जो छन् तिनको सबै मारिदिने, सबै सिध्याउने, यिनका आफ्ना मूल्य छन्, त्यो मान्नु पर्यो। जसले यो मूल्य आधारित, उनले बनाएको मूल्य आधारित प्रजातन्त्र मान्दैन, मोडेल मान्दैन, त्यो प्रजातन्त्र विरोधी। रुसमा पनि चुनाव हुन्छ तर त्यो प्रजातन्त्र विरोधी हो। चीनमा पनि चुनाव हुन्छ, त्यो पनि प्रजातन्त्र विरोधी। इरानमा पनि चुनाव हुन्छ, त्यो पनि प्रजातन्त्र विरोधी। भेनेजुएलामा भयो, त्यो पनि प्रजातन्त्र विरोधी। कारण के त भन्दाखेरि पश्चिमा पिशाचहरूका मूल्य मान्यता यिनले चाहिँ उखेलेर फ्याँकिदिए। जर्जियामा त्यही भयो। त्यो यो हो प्रजातन्त्र। रोमानिया पछिल्लो घटना हो। यिनको कुरूप अनुहार, यिनको विकृत अनुहार, यिनको भयानक अनुहारको एउटा तस्बिर रोमानिया हो। रोमानिया जुन तस्बिरमा आज देखियो, मलाई लाग्छ संसारको कुनै पनि देश यसभन्दा बाहिर छैन। जस्तो हामीले पनि यहाँ कुरूपता देखिरहेको छौँ नि प्रजातन्त्र, यही हो उनको प्रजातन्त्र भनेको यही हो। जुन प्रजातन्त्रमा मान्छे आफ्नो घर र देशमा बस्न पाउँदैन, जुन प्रजातन्त्रमा मान्छेले काम गरी खान पाउँदैन, जुन प्रजातन्त्रमा मान्छेले उद्योग धन्दा केही गर्न खोजे गर्न पाउँदैन, जुन प्रजातन्त्रमा सत्तामा बस्नेले जति लुटे जति अपराध गरे पनि त्यो दण्डहीन हुन्छ, त्यसले दण्ड पाउँदैन, जुन प्रजातन्त्रमा केवल विदेशीको काम हुन्छ र विदेशीको निम्ति लडाइँ हुन्छ ग्याङहरूका बिचमा, त्यो हो प्रजातन्त्र जुन नेपालमा देखिरहेका छौँ। नेपालमा हामीले जे देखिरहेका छौँ, धेरै नेपाली लाग्ला ए यो त अचम्मका मान्छेहरूको देश रहेछ, यो यिनी त संसारमै सबैभन्दा भ्रष्ट खराब, त्यस्तो होइन। नेपालमा हामीले यिनी भाडाका अपराधीहरू जो देखिरहेका छौँ यिनको अनुहार, पश्चिमाहरू विशेष गरेर अमेरिकनहरूले ओत दिएका, संरक्षण दिएका सबै देशमा यिनी भाडाका मान्छेहरूको यिनको प्रजातन्त्रको स्वरूप यही हो। भएका चुनाव त रद्द हुन्छन्, जो रोमानियामा देख्यौँ, उनले समानान्तर शासक घोषणा गर्छन्, अर्का देशको शासक विदेशीले घोषणा गर्ने। प्रजातन्त्र विरोध गर्ने एउटा कुरा हो, यो हामीलाई चाहिँ मान्य छैन, हामीलाई चित्त बुझेन भन्ने एउटा कुरा हो। अमेरिकाले अर्का देशको चाहिँ राष्ट्रपति नियुक्त गर्ने कति घिनलाग्दो देश हो त्यो, त्यो अमेरिकन कति घृणित छ यसबाट बुझिन्छ। र यहाँका दलाल पनि यो हो जो तमासा हामी देखिरहेछौँ नि, किन यो लोकतन्त्र हो र वास्तविक लोकतन्त्र यही हो। मान्छेले नबुझेको हो यहाँ, र नबुझ्नेहरू अहिले पनि विकल्पका रूपमा व्यक्ति खोजिरहेका छन्, पार्टी खोजिरहेका छन्। ठुलो भ्रम हो त्यो, त्यो आत्मघाती चाहिँ तपाईँको सोच हो। किन विकल्प व्यक्तिमा खोजेर भेटिँदैन, पार्टीमा विकल्प खोजेर भेटिँदैन। त्यो मात्रै होइन, विकल्प त यो प्रजातन्त्र नामको, लोकतन्त्र नामको जुन व्यवस्था प्रणाली छ, जुन मोडेलमा यो चलाइएको छ, यो मोडेल, यसको संरचना र यससँग जोडिएका सैद्धान्तिक वैचारिक मूल्य मान्यताहरू, विकल्प यसको चाहिएको हो। त्यसकारणले यो विकल्प गहिराईबाट हामीले सोच्न सकेनौँ र एउटा नयाँ भिजन, नयाँ सोच सहित हामीले विकल्प सार्न सकेनौँ भने, जस्तो बाँकी दुनियाँका देशमा जो गोल चक्कर, जस्तो सिरिया हामीले अहिले पढिरहेका छौँ, अन्त्यहीन लडाइँ, सिरिया र सिरियाली मानिसहरूको विनाशभन्दा त्यहाँ केही पनि छैन। त्यस्तो विकल्पले सधैँभरि रगतको आहालमा डुबाइराख्छ, त्यहाँबाट बाहिर निस्केर दिँदैन। त्यो विकल्पको खोजीमा हामी छौँ अहिले, नेपालीहरू त्यो देखिन्छ प्रवृत्ति। यसबाट हामी सजग हुनुपर्छ र रोमानियाबाट हामीले गरिलो पाठ सिक्नुपर्छ, ताकि नेपालमा फेरि यिनी बदनाम कुख्यात दलालहरूलाई किनारा लगाएर यिनैलाई यहाँसम्म ल्याउने साम्राज्यवादले अर्को एउटा जोकर र एउटा अपराधी कुनै पात्रलाई अगाडि सारेर फेरि नेपाललाई दुर्घटनामा फसाउने षड्यन्त्र गर्न सफल नहोस्। हामी सबै एकदमै सचेत हुन जरुरी छ र प्रत्येक मुद्दामा यति बेला बहसको खाँचो हो। जस्तो दृष्टिकोणको मामिलामा, विचारको मामिलामा, मूल्य मान्यताका मामिलामा, सिद्धान्तका मामिलामा, संरचना, राज्यको संरचनाको मामिलामा, मोडालिटीका मामिलामा समग्र क्षेत्रमा हामीले बहस अगाडि बढाउन सकेनौँ, सोच्न सकेनौँ भनेपछि हामी यो दलदलबाट निस्कन चाहिँ सम्भव छैन भन्ने कुरा रोमानियाको पछिल्लो घटनाले हामीलाई एउटा सन्देश दिएको छ।